लगभग 20 बोरा भनेको चाहिँ 1000 किलो चाहिँ एकदम जेन्युनली नै, त्यो कुनै डाउट नै छैन, नो डाउट 1000 किलो चाहिँ हुन्छ। कोसा लामो हुने, राम्रो हुने, एकदम सेतो राम्रो कलरको हुने, अनि टिकेर फल्ने, 8-10 पटकसम्म टिप्नुहुन्छ होइन। अनि अलिक छिटो हुने। ठ्याक्कै भन्नुपर्दा अब यो मेरो सिमी सक्सेस भयो, भाउ त्यही 50-60 कोमा कन्सट्यान्ट रह्यो भने 4 लाख रुपियाँ जति यसबाटै कन्फर्म 100% हो। त्यो हलमा बोलाएर तालिम होइन क्या, अब हाम्रो गल्छी छ, गल्छीमा बोलाएर होइन, धादिङ बेसीमा बोलाएर होइन, बैरेनीमा बोलाएर होइन क्या, फिल्डमा आउने, फिल्डमै आएर फलानुको आज सिमी टिप्नु छ भनेपछि त्यहीँ आउने, यसरी टिप्नुहोस्, यसरी काटेर टिप्नुहोस्, अथवा फर्सी टिप्दा यति यो भेट्नुमा यहाँनिर काट्नुहोस् भन्ने। एग्रिकल्चर भनेको चाहिँ कस्तो हो भने जति गऱ्यो उति झन् बढी गरौँ, झन् बढी गरौँ, झन् बढी गरौँ जस्तो त्यस्तो हुन्छ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कृषिमा आधारित कार्यक्रम सफल कृषकमा स्वागत छ। किसानलाई धरती पुत्र पनि भनिने गरिन्छ। धनी होस् या गरिब, राजा होस् या उद्योगपति, सबैको जीवन किसानको मेहनतमा आश्रित छ। यस्तै एक धरतीपुत्र हुनुहुन्छ कृषक ज्ञानेश्वर लामिछाने। हामीले दैनिक रूपमा उपभोग गर्ने सिमी तथा अन्य तरकारी बालीहरू स्पर्श एग्रिटेक नामक फार्मबाट उहाँले बिक्री वितरण गरिराख्नु भएको छ। उहाँको यो खेती हेर्नका लागि लागौं गल्छी गाउँपालिका 2 बेलीनिटार धादिङतर्फ। इस्वी सम्वत 2015-16 सालमा इजरायलबाट प्राप्त तालिमले कृषक ज्ञानेश्वर लामिछानेलाई देशमै तरकारी बाली खेती गर्न हौसला मिलेको छ। यस पश्चात उहाँले 7-8 रोपनी जग्गामा अहिले व्यावसायिक सिमी खेती गरी उत्पादन काठमाडौँका बजारहरूमा पठाइराख्नु भएको छ।
2015-16मा इजरायल लर्न एन्ड अर्न प्रोग्राममा नि गएको थिएँ, उहाँ गएर केही देखेँ गरेँ अनि सिकेर आएर यसरी मल्चिङ गरेर गर्ने रहर थियो। अनि त्यस कारणले गर्दा यहाँ चाहिँ ड्रिप इरिगेसन चाहिँ छैन, जब होइन मल्चिङ चाहिँ गरेर मैले सिमी लगाएको थिएँ। उहाँ देखियो, उहाँ देखेपछि यस्तै सिस्टमहरू हामीले पनि अवलम्बन गर्दा हुन्छ जस्तो लाग्यो र मनमा कौतूहलता थियो। अनि थोर बहुत पैसा पनि कमायो र अनि त्यो लगत्तै गरियो। एक दुईपल्ट अब पहिला सुरुमा भएन होला, अब अहिले यो सिमी अब जब तपाईँहरूले हेरिरहनु भएको छ मेरो फिल्डमा अब हुने नै रहेछ जस्तो लागिरहेको छ। अब यो जब कि अब यो भाउले चाहिँ हामीलाई यो जो मूल्यले चाहिँ हामीलाई अब केही असर चाहिँ गर्छ नै। अहिले चाहिँ विशेष त हाम्रो सिमी नै हो। अघिल्लो लटमा भिन्डीहरू लगाएको थियो, त्यो निक्ल्यो होइन, अनि त्यो बारीहरू चाहिँ खाली छ। यो चाहिँ खेतमा सिमी हो, घरमा नि अलिकति सिमी लगाएको छु मैले। अनि वस्तु भाउहरू नि पाल्नुपर्छ मलको लागि भनेर गाई छ, अनि गोरुहरू छ, बाख्राहरू छ। क्षेत्रफल चाहिँ भन्ने हो भनेदेखि अब लगभग यो 7-8 रोपनी होला होइन। लगभग मैले चाहिँ गर्ने कहिले अर्काको जग्गाहरू भाडामा लिएर गर्ने हो, अब भाडा भन्ने हुँदैन, ठेक्का अधिया भन्ने हुन्छ यहाँ होइन। अनि त्यो गर्दा चाहिँ अब 20, 22, 25 रोपनी 30 रोपनीसम्म पनि पुग्छ कोही बेला होइन। अब अहिले चाहिँ रिसेन्टली अहिले भन्नुपर्दा चाहिँ अरूको जग्गाहरू पनि छोडेको अवस्था छ, किनभने मेरो अब घरमा काम गर्ने मेन पावरहरू मिसेसहरूले त्यति टाइम दिनु नसक्ने, आफू एक्लो भएको कारणले गर्दा यो पनि अहिले गरेको सिमी पनि मेरो टोटल्ली सबै ज्यालामा मान्छेहरू बोलाएर अहिले पनि ज्यालामा टिपिरहनु भयो होइन। आज मैले अब पहिलोपल्ट टिप्दैछु 5 बोरा 6-7 बोरा भनेको चाहिँ अब 350 किलो 500 किलो भयो। र यो अब अर्कोपल्ट टिप्दा चाहिँ अब लगभग 20 बोरा भनेको चाहिँ 1000 किलो चाहिँ एकदम जेन्युनली नै, त्यो कुनै डाउट नै छैन, नो डाउट 1000 किलो चाहिँ हुन्छ। बजार काठमाडौँ पठाउने हो, उहाँ व्यापारी हुनुहुन्छ, यहाँ नाम लेखेर ज्ञानेश्वर लामिछाने, उहाँको व्यापारीको नाम लेखेर तरकारी गाडीमा हालिदिने, उनीहरूले बेच्छन्, कति पैसा राख्छन्, अनि त्यसपछि तिम्रो यतिका दरले पैसा आयो भनेर हामीलाई अनि अर्कोपल्ट त्यही तरकारी गाडी फर्किँदा बिल र पैसा एक ठाउँमा स्टिच गरेर पठाइदिन्छ। त्यही नै हो।
सिमी एक प्रमुख कोसेबाली हो। नेपालको तराई भित्री मधेसदेखि उच्च पहाडी भेगहरूमा परापूर्वकालदेखि सिमीको खेती हुँदै आएको पाइन्छ। कृषक लामिछाने बिउदेखि बजारीकरणसम्मको उत्पादन लिने प्रक्रियाका जानकार हुनुहुन्छ। मल्चिङ प्रविधिको फाइदा र सिमी खेती गर्दा प्रयोग गरिने अन्तर्बालीको जानकारी उहाँ यसरी दिनुहुन्छ।
सिमीको जात इटली 312 भन्ने चाहिँ लगाउँछौँ अहिले, अरू अरू पनि आयो, मैले चाहिँ त्यही नै लगाउँछु पहिलेदेखिबाट। यो एकदम कोसा लामो हुने, राम्रो हुने, एकदम सेतो राम्रो कलरको हुने, अनि टिकेर फल्ने, 8-10 पटकसम्म टिप्नुहुन्छ होइन। अनि अलिक छिटो हुने। बिउ त हाम्रो यहीँ यसलाई नै पकाएर रोप्यो भने नि उम्रिन्छ, नउम्रिने भने फल्छ, तर त्यो यहीँ बनाएर उ गरेकोमा रोगहरू अलि लाग्ने हुन्छ होइन।
चाहिँ एकदम राम्रो हुन्छ। मल्चिङले धेरै फाइदा गर्छ होइन। अब यो जसले सुन्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्न चाहनुहुन्छ उहाँहरूलाई नि विशेष त भन्न चाहन्छु, मल्चिङले चाहिँ अब अलिकति कस्ट चाहिँ बढ्छ होइन। कस्ट बढे पनि त्यसलाई गोड्नु परेन, अनि त्यसमा भएको मलहरू उडेर गएन, पानी धेरै समयमा लाउँदा भयो। मल्चिङले एकदम राम्रो हुन्छ। यहीँ नै देख्न सक्नुहुन्छ, मैले अलिकति मल्चिङ नगरिकन लाएको छु, एउटै रेसियोमा मल हालेको छु। अब मल्चिङ भएको ठाउँमा र नभएको ठाउँमा धेरै अन्तर पर्छ। त्यही नै हो। बिउहरू ल्याउँदा चाहिँ अब हामीसँग पैसा छ भने काठमाडौँ गएर बीज भण्डारबाट किनेर ल्याउने, आफूलाई मन परेको कुन जातको लाउने के लाउने भनेर किनेर ल्याउने। पैसा छैन भने आफूले तरकारी बेच्ने व्यापारीलाई दाइ यति किलो सिमी बिउ पठाइदिनु भन्ने, उहाँले क्रेडिटमा राख्नुहुन्छ, सिमी बिउ सिमी पठाएपछि कटाउनुहुन्छ। अन्तर्बाली लगाइन्छ हामीले, आलु लगाएको ठाउँमा मकै सकै लगाइन्छ होइन। अनि सिमी लगाएको ठाउँमा पनि छेउछाउमा यसो फर्सीहरू मुन्टा खानको लागि भनेर लगाइन्छ होइन। अनि अब यसपालि चाहिँ मैले त्यो ग्यास कोपी भन्ने रहेछ, यसलाई यो हार्टको लागि नि, हार्टको प्रब्लम भनेर खाँदा रहेछन् होइन। अब यति काँचै खाना नि हुने, सलादमा खाना नि हुने, पकाएर खाना नि हुने, राम्रो मिठो हुँदो रहेछ। मैले सिमी बारीमा सबै ठाउँमा लगाएको छु। यो हाम्रो यता धार्के एरियामा लगाउनुहुन्थ्यो, त्यहाँ हाम्रो एकजना दिदीबहिनी हुन्थ्यो, उहाँले चाहिँ यस्तो हुन्छ हार्टको काम गर्छ यसले, ब्लड प्रेसर हुनेहरूलाई भनेर भन्नुभएको थियो। परार 3-4 वर्ष अगाडि थाहा भएर अनि मैले किप पोहोर पनि लगाएको थिएँ, यसपालि पनि लगाएको छु। ध्यान दिनुपर्ने कुरा भनेको धेरैमा म गर्छु भन्ने होइन क्या, एक वर्ष थोरैमा गर्नुपर्छ। अनि त्यस पनि अब आफ्नो पालिका नगरपालिका कोसँग कृषि शाखासँग समन्वय गरेर म यसरी यति गर्छु, अहिले यसपालि तपाईँहरूले मेरो रोग किरा विष विषादी सबै कुरोको बारेमा भनिदिनुहोस्, न्युट्रिसनहरूको बारेमा भनिदिनुहोस्, अनि त्यसपछि म सफल भयो भने अर्को वर्ष यति भोल्युममा गर्छु भनेर त्यसरी चाहिँ सरसल्लाह गरेर अनि आफूभन्दा अगाडि कृषि गरिरहेका दाइ दिदी काकाहरूसँग नि बुझ्ने, अनि सरसल्लाह गरेर अनि गर्नुपर्छ।
व्यवसायिक सिमी तथा तरकारी खेतीमा लाग्ने लगानी र उत्पादन पछि हुने आम्दानीको अवस्थाका विषयमा कृषक लामिछानेको यस्तो भनाइ छ।
लगानी चाहिँ हाम्रो कस्तो हुन्छ भने आफ्नो आफन्तसँग माग्ने, 1 लाख ल्याऊ, 50,000 ल्याऊ, कति ल्याऊ भनेर माग्ने, अथवा कतै सहकारीबाट कतैबाट ऋण निकाल्ने, आफूसँग छ भने त यसै मजा भइगयो होइन। यसपालि चाहिँ मैले साथीहरूसँग मागेको, अब मल ल्याउनुपर्छ, अनि यताउता विष विषादी ल्याउनुपर्छ, त्यो भिटामिनहरू ल्याउनु, न्युट्रिसनहरू ल्याउनुपर्छ, अनि त्यसपछि अब सिमीको बिउहरू ल्याउनुपर्छ। लगभग 7 किलो बिउ किन्दा 14,000 त बिउमै मात्रै पनि जान्छ होइन, 2,000 रुपियाँ प्रति किलो पर्छ। अब मल ल्याउँदा त्यस्तै पर्छ, 200-300 पर्छ बोराको, कुखुराको मलहरू ल्याउनु पऱ्यो, वस्तुको मलहरू ल्याउनु पऱ्यो। त्यही हो, पहिला अब उधारोमा चल्दैन होइन, अनि क्यास कसैसँग सापट माग्ने अनि ल गर्ने, अनि त्यसपछि तरकारीबाट आयो भने दिने, आएन भने लस हुन्छ। वार्षिक आम्दानी अब ठ्याक्कै भन्नुपर्दा अब यो मेरो सिमी सक्सेस भयो, भाउ त्यही 50-60 कोमा कन्सट्यान्ट रह्यो भने 4 लाख रुपियाँ जति यसबाटै कन्फर्म 100% हो त्यो। अब के भन्ने त्यसलाई, अब वार्षिक आम्दानी भन्ने कि नआम्दानी भन्ने, नआउन पनि सक्छ नआउन पनि सक्छ। अनि अरूको खसी बाख्रा दुध बेच्ने, अनि घरमा अरू अरू तरकारी अर्को अर्को सिजनमा अर्को तरकारी लगाइन्छ हामीले। त्यस्तै गर्दा राम्रै भयो भने वर्षको 2-5 लाख 8-10 लाख लिइन्छ, राम्रो भएन भने त्यही 1-2 लाखले नै चित्त बुझाउनुपर्छ। त्यही हो, सबै मेरो मात्रै होइन सबैजनाको त्यही नै हो। भाउले गर्दा ऊ हुने हो क्या हतपत। अब अहिले चाहिँ बिग्रिने भन्ने चान्स चाहिँ छैन, किनभने प्रविधिहरू छ नयाँ नयाँ, साथीहरू कृषि सङ्घ संस्थाबाट सोधेर बुझेर देखेर भिडियो हेरेर पनि गर्न सकिन्छ होइन, स्योर छ। तर भाउले चाहिँ अब त्यो एउटा मूल्य निर्धारणले चाहिँ हामीलाई बडो समस्या बनायो।
व्यवसायिक तरकारी खेती गर्दा समस्याहरू आए पनि आफ्नो ज्ञान, सिप र विवेकको प्रयोग गरी गुणस्तरीय उत्पादन यहाँ भइरहेको छ। राज्यका निकायहरूबाट केही सहयोग हुँदाहुँदै पनि आवश्यक पर्ने तालिम तथा सहयोग नपुगेको गुनासो छ कृषक लामिछानेको।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट मैले एउटा मेरो फर्ममा उता बारीमा चाहिँ ड्रिप इरिगेसन जोड्न लागेको छु होइन। अब त्यो चाहिँ साना सिँचाइ अन्तर्गत पर्छ त्यो योजना, यसपालि एउटा छ होइन, त्यो जोड्दैछु लगत्तै नै। त्यो बाहेक भनेको हामीले ट्र्याक्टरहरू ल्याउने हो, गाउँपालिकाबाट 2070 सालमा एउटा ट्र्याक्टर ल्याएको थिएँ मैले। अनि यसपालि पनि एकजना दाईलाई परेको ट्र्याक्टर हामी दाजुभाइ भएर ल्याउँ, दुवैजनाले जोतौँ भनेर भनेको छ। ट्र्याक्टर चाहिँ मैले ल्याइसकेको छैन, अब ल्याउने तर्खरमा छु। अब थोरै हुँदा चाहिँ मैले ट्र्यापहरू पनि ल्याएर राखेँ, येलो स्टिकी ट्र्यापहरू पनि ल्याएर राखेँ होइन। यसपालि चाहिँ सकिरहेको छैन, म पहिले नै थला बसिरहेको छु। त्यो स्टिकी ट्र्याप नि एकदम महँगो पर्छ होइन। गाउँपालिकालाई भनेको नि खोइ उनीहरूले सुन्नु भएन कि सुनेर नि गर्नु भएन कि मलाई थाहा छैन होइन। त्यो चाहिँ त्यो भुसभुसे किराहरूको लागि हो क्या, त्यो पुतलीहरू आएर फुल पार्ने हुन्छ, अनि त्यसको लागि चाहिँ त्यो स्टिकी ट्र्याप, पहेँलो स्टिकी ट्र्याप, सेतो निलो राखिदिएपछि उनीहरूलाई जुन जुनमा मनपर्छ, जुन जुन कलर मनपर्छ त्यसमा आएर बस्छन् अनि हुन्छ। अनि त्यो स्टिक ट्र्याप भने चाहिँ किसानहरूले अवलम्बन गर्नैपर्छ क्या। त्यो चाहिँ साथी हो क्या, किसानको साथी हो स्टिकी ट्र्याप। त्यहाँ आएर कुन कुन किराहरू पर्यो, मेरो बारीमा के के रहेछ, के केलाई चाहिँ कुन कुन विषादीहरू प्रयोग गर्नुपर्छ मैले भनेर त्यहाँ आएर हेरेपछि थाहा हुन्छ। बारी जम्मै डुल्नै पर्दैन क्या। स्टिकी ट्र्याप चाहिँ एकदमै महत्त्वपूर्ण हो क्या। त्यो चाहिँ गाउँपालिकाको कृषि शाखाले प्रत्येक खेती गर्ने किसानलाई ड्यामका ड्याम किनेर ल्याएर बाँड्दा पनि हुन्छ। तर मैले चाहिँ पहिल्यै लेखेर पनि पठाएको थिएँ, भनेको थिएँ, अह मलाई चाहिँ अहिलेसम्म कुरो भएन। फेरि हाम्रो यो सिमीको पकड क्षेत्र हो रे भनेको छ। अब सिमी निख्रिएपछि चाहिँ किसानहरूलाई सोध्ने हो कि कहाँसम्म छ त्यसो क्राइटेरिया, I don't know, मलाई चाहिँ थाहा छैन। कसैले नि सिमी पकड क्षेत्र हो, आऊ बसौँ, छलफल गरौँ, कुरा गरौँ भनेको छैन। गाउँपालिकाले दिएको छ अरे साना किसानलाई होइन। मलाई चाहिँ अहिलेसम्म कसैले पनि केही नै भन्नुभएको। अब सक्छ भने गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भने कृषि गर्ने मान्छेहरूलाई चाहिँ मेन मेन कृषि गर्ने मान्छे अथवा नगर्ने मान्छेहरूलाई नि उ गर्न चाहिँ गाउँ गाउँमा प्रविधिसँगै प्राविधिक पनि पठाएर, उयो हामी मेला गएकै जसरी प्राविधिकहरूलाई पठाएर यसरी गर्नुहोस्, यो लगाउँदा यसरी गर्नुहोस्, यो लगाउँदा यसरी गर्नुहोस्, सकभर आफैले नै गरेरै ड्याङ पार्नु छ भने ड्याङ्गै पारेर देखाइदिने, बिरुवा सार्नु छ भने सारेर देखाइदिने, विषादी छेप्नु छ भने विषादी छेपेरै देखाइदिने, एप्रोन सेप्रोन लगाएर केही गरेर कसो गरेर न्यूनीकरण गर्नु छ भने नहाल्नुहोस् भनेर आफै आएर उपस्थित भएर सबैजना एउटा गाउँ टोलमै छरछिमेकमा त्यसो गर्दै गरेर उदाहरण दिँदा चाहिँ धेरै समय होइन, सानो छोटो समय लिएर नि उदाहरण दिँदै गर्दा चाहिँ केही हुन्छ कि जस्तो लाग्छ। तालिम उहीँ फिल्डमै आउनु पऱ्यो क्या, हलमा बोलाएर तालिम होइन क्या। अब हाम्रो गल्छी छ, गल्छीमा बोलाएर होइन, धादिङ बेसीमा बोलाएर होइन, बैरेनीमा बोलाएर होइन क्या, फिल्डमा आउने, फिल्डमै आएर फलानुको आज सिमी टिप्नु छ भनेपछि त्यहीँ आउने, यसरी टिप्नुहोस्, यसरी काटेर टिप्नुहोस्, अथवा फर्सी टिप्दा यति यो भेट्नुमा यहाँनिर काट्नुहोस् भन्ने, अनि लगाउनु छ भने यति दूरीमा लगाउनुहोस्, यसरी लगाउनुहोस् भन्ने क्या, फिल्डमै आएर क्या।
कृषि व्यवसायमा लामो समयदेखि निरन्तरता दिनुभएका कृषक लामिछाने सन्तुष्ट र खुसीको अनुभूति प्रकट गर्दै युवाहरूलाई पनि कृषि तथा पशुपक्षी क्षेत्रमा संलग्न हुन सुझाव व्यक्त गर्नुहुन्छ।
सुरुमा चाहिँ अब कृषि त्यो एउटा मानसिकता छ कि कृषि अब म कतै पनि जान नसकेर गर्न परेको बाध्यकारी जस्तो भइरहेको छ युवाहरूको लागि, जो अलि हिचकिचाइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब तपाईँहरू नडराउनुहोस्, केही पनि हुँदैन, एकपल्ट यति गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, अनि त्यसपछि अनि तपाईँले लार्ज भोल्युममा गर्दा पनि सफल हुन्छ भनेर त्यसरी प्रयोगात्मक रूपले अगाडि बढायो भने चाहिँ आउनुहुन्छ होला, अगाडि बढ्नुहुन्छ होला, सबैजना लाग्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एकैपल्टमा बिग्रेर तसनस भएर पछाडि पर्नुपर्छ कि छोड्नुपर्छ कि भनेर चाहिँ नआउनु भएको कि जस्तो लाग्छ मलाई चाहिँ। कृषि गर्दा अवलम्बन गर्दा चाहिँ एउटा कुरो मजाको छ, के छ भनेदेखि जे जे भयो जसो जसो भयो नि अब किनेर अरूलाई ब्रोकाउली खानु पऱ्यो, किनेर जानु पऱ्यो, सिमी खानु पऱ्यो, किन्न जानु पऱ्यो, आलु खानु पऱ्यो। अब हामी आलु लाउनेहरूले चाहिँ असार साउनसम्म त्यो आलु टुसा आएर नकुहिनु जेलसम्म त्यही नै खाने हो, कहीँ 1 किलो 2 किलो किन्न जानु पनि परेन। सिमी आज खान मन लाग्यो आजै खाए भयो, ब्रोकाउली खान मन लाग्यो एउटा काटेर ल्याएर खाए नि भयो होइन, अर्को काउली खान मन लाग्यो ल्याएर खाए नि भयो होइन, त्यही नै छ। अनि कृषि गर्ने मान्छेले गाईबस्तु यसै पाल्छ होइन, दुध टन्न खान पाइयो, दही खानु पाइयो, घिउ खानु पाइयो, मही खानु पाइयो, त्यही नै हो कृषि पेसा चाहिँ सबभन्दा राम्रो बेटर चाहिँ त्यही नै हो। कृषिमा सफलता भनेको चाहिँ अब कुनै वर्ष चाहिँ तरकारीबाट भाउ ड्याममा पऱ्यो, आफूले सोचे जस्तै भयो, अनि त्यही अनुसारै पैसा आयो भने चाहिँ कृषिमा सफलता भएको आनन्द हुन्छ होइन। अब त्यति कृषिमा आफूले लगानी गरेको पैसै आएन भने पनि रुँदै चाहिँ कोही पनि हिँड्दैनन् होइन। अब हामीले हाम्रो आफ्नै घर खेतीबारीमा गरेको हो, अब पहिल्यैदेखि गरिरहेको हो होइन। अब अर्को खेतीबाट लिन्छु भन्ने आश हुन्छ हामीलाई होइन। मेरो सिमीबाट अब 1.5 लाख 2 लाख जति खर्च भएको छ मेरो, त्यति आएन भने पनि मैले अब झन् अर्को खेतीबाट चाहिँ लिन्छु भनेर गोलीभाँडाको बियाड राखिसकेँ। अब यसले भाउ दिँदैन, 2-3 ताल टिपेर फ्यालिदिन्छु अनि गोलीभाँडा लगाउँछु, त्यसबाट चाहिँ लिन्छु भन्ने आश छ मलाई। अब हेरौँ अब के हुन्छ होइन। एग्रिकल्चर भनेको चाहिँ कस्तो हो भने जति गऱ्यो उति झन् बढी गरौँ, झन् बढी गरौँ, झन् बढी गरौँ जस्तो त्यस्तो हुन्छ कि। अब मैले यति खेतमा गरेँ होइन, अब थोरै मनले चाहिँ होइन यति गर्दिनँ अलिकति कम गरौँ जस्तो लाग्छ, अनि त्यो म्याक्सिमम् 90% मनले चाहिँ 10%ले चाहिँ होइन म कममा गर्छु भने 90%ले होइन झन् बढाउनुपर्छ जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ क्या। एकदम खुसी छु म एकदम, यसरी गर्नु पाउँदा। अझ भाउ एकदम मूल्य निर्धारण गरिदिएर गभर्मेन्टले गरिदिएको भए अथवा मूल्य यति नै हुन्छ भने स्योर भइदिएको भए। अब पोहोर आजैको दिनमा 150 रुपियाँ किलो थियो सिमी, अब भन्दैछु आज 50 रुपियाँले काठमाडौँ जान्छ, कति पैसा मलाई आउँछ, त्यति हुँदा नि I'm happy. अब फल्यो नि त।
युवा अवस्थाको यो दृढ संकल्प लिई यसरी व्यवस्थित तौरले बाँझो जग्गाहरूलाई जीवन दिनुभएको छ कृषक ज्ञानेश्वर लामिछानेले। उहाँको यो सफलता धेरै कृषकहरूको आत्मबल बढाउन सफल भएको छ।
यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका छौँ। हवस् त, आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।